बालेन सरले अब हामीले भोट दियौँ, जितायौँ, अहिले यस्तो गर्नुभएको छ हामीलाई। अब यहाँ हामी त पढ्ने विद्यार्थी हो, हिजो कलेज छोडेर अब ब्रेक टाइममा प्रिन्सिपलले बोलाउनु भयो, अब तपाईँहरू जानुपर्छ भन्नुभयो, डाइरेक्ट अब आउनु पऱ्यो यहाँ।
एक धुरी बराबर यत्रो भोटारहरू हालेर हामीले प्रतिनिधि छानेर पठायौँ। हामी त्यसै बसेर हामी कराउन आएको, चिच्याउन आएको होइन। हामीलाई आश्वासन देखाए 5 पुस्तादेखिको सुकुम्बासी छौँ, 5 पुस्तासम्म के गरे त यी नेताहरूले?
मान्छे मरेर हस्पिटल राखेको छ, न उसलाई निकाल्न पाइएछ, न उसको लास टुङ्गो लाउन पाइएछ।
सुकुम्बासीको बोलिदिने को त? यहाँ त त्यहाँ त चमेली भनेको छ, चमेली गरिबीको बोलिदिने कोही छैन भनेको छ। अब यहाँ सुकुम्बासीको बोलिदिने को त? उहाँले बोलिदिनु पऱ्यो नि त।
अझ लास निकाल्न पाएको छैन हिजोको आन्दोलनले गर्दा, लासभित्र छ।
डिसेम्बर 10 देखि मेरो बहिनीहरूको एक्जाम छ, उहाँहरूको पढाइलाई हानि भइरहेछ, अब उहाँहरू स्कुल जान पाउनु भएको छैन।
उहाँसँग टेबल टकमा आउनु भाग्नु भएन, उहाँ वार्तामा भाग्न खोज्नु भएको छ अरे भन्ने सुन्नमा आएको छ। आउनुहोस् भन्दा नि आउनुहुन्न अरे।
घरेलु हतियार जे जे छ त्यही उठाएर हामी लड्न बाध्य छौँ। अनि यो जनता कहाँबाट आएको त? अमेरिकाबाट आएको पनि होइनन्, चाइनाबाट आएको पनि होइनन्, यहीँ नेपाल देशमा यहीँ जन्मेर यहीँ हुर्किएको आफ्नो नागरिकले यो माटोको अधिकार पाउनुपर्छ कि पर्दैन?
मिलेको छ ठिक छ, बस्न पाऊँ, मिलेको छैन भने छानबिन गरेर व्यवस्थापन गरेर उचित व्यवस्था गरेर बिचल्ली नपार।
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta, go fun on and on. Say yo to Insta, go fun on and on.
Say yo to life, Ncell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।
नमस्कार, तपाईहरुलाई क्यानाडा नेपालमा स्वागत छ। म आभा शर्मा। यतिखेर हामी काठमाडौँको थापाथली स्थित रहेको प्रसूति गृह नजिकै रहेको यो सुकुम्बासी क्षेत्र नजिकै रहेका छौँ। यहाँ चाहिँ प्रदर्शन भइरहेको छ। हिजो मात्र महानगरपालिकाले चाहिँ यो बस्तीलाई हटाउने प्रयास गरेको थियो डोजरसहित, र आज चाहिँ यहाँ एकदम मजाले प्रदर्शन भइरहेको छ र उनीहरूले चाहिँ यो बस्ती छोड्नको लागि तयार रहेको कुरा बताएका छन् भने चाहिँ उनीहरूलाई चाहिँ यसको विकल्पमा के त भन्ने प्रश्नहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। यतिखेरको यो अवस्था यस्तो रहेको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम कर्णबहादुर बराइली।
ओके, अहिलेको यो माहौल चाहिँ एकदमै चर्काचर्की भइरहेको छ। यो माहौलको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो माहौल तताउने काम बालेन शाहले गरे हुन्। जो जनताले आस्था राखेर आस्थाको धरोहर बनाएर एउटा गरिबको रोजीरोटी एउटा बास पाउला भनेर उहाँलाई भोट हालेर भोटिङ गरेर जनताले, यिनै जनताले उहाँलाई माथिल्लो स्टेजमा पुर्याए। त्यसको ठिक विपरीत काम उहाँले गर्नुभयो। कारण के हो भन्दाखेरि उहाँले एउटा जनावरलाई पनि नगर्ने व्यवहार, मानवीय व्यवहार गर्नुभयो। जो मानवलाई एउटा व्यवस्थापन गर्नुपर्थ्यो उहाँले एउटा चराचुरुङ्गीलाई गुँड बनाएर राखिन्छ, बाघलाई संरक्षण गर्नलाई खोर बनाएर राखिन्छ, जनता आफै बनाएर बनाइराखेको र बसिराखेको बासलाई उहाँले उठाएर चितार बितार गर्ने कामहरू यो कदापि गर्नु हुँदैन थियो। उहाँले यो काम गर्नुभयो। कारण के त भन्दाखेरि उहाँले गर्नु छ विकास त यसरी जनताको बास भत्काएर हुने होइन होला नि त। उहाँले विकास भनेको जनताको घाँस बासको व्यवस्थापन र विकल्प उहाँले ठाउँ दिनुपर्छ। यो ठाउँ उहाँलाई विकास देखाउनलाई यहाँ चाहिँ हराभरा बनाउनलाई यो ठाउँ खाली गर्नुपर्छ भने अर्को ठाउँमा लगेर व्यवस्थापन गरेर तपाईँहरूलाई यहाँ जानुहोस् है, त्यहाँ तपाईँले मैले व्यवस्थापन गरेको ठाउँ जानुहोस् अनि यो खाली गरिदिनुहोस् भनेर गर्नु पऱ्यो नि त। जनावरलाई जस्तो लट्ठी लाएर ढिङ्ग्रीमुनि गरेर दोजार लाएर हटाएर हट्नेवाला छ अहिलेको मान्छे। यहाँ पाँचौँ पुस्तादेखिको आस्था लिएर पाँचौँ पुस्तादेखिको सुकुम्बासी छन्। 5 पुस्तासम्म के गरे त यी नेताहरूले हो? त्यस कारण 5 पुस्तासम्म उहाँहरूले केही पनि गर्न सक्नुभएको छैन। त्यस कारणले यसको ठिक विपरीत अहिले यो हेर्नुहोस्, अहिले हालै आउँदाखेरि यो निर्वाचन आउँदाखेरि प्रदेशसभाको निर्वाचन हुँदाखेरि के देखायो त उहाँहरूले, त्यो तपाईँहरूलाई हामी पूर्जासहित बसोबास बनाइदिन्छौँ उहाँहरूले त्यो भन्नुभयो। ठिक विपरीत अहिले 4 गतेको निर्वाचन पछाडि अहिले कति आज 12-13 गते गयो होला, त्यसको ठिक विपरीत हिजोबाट गरिबको बास भत्काइदिने कामहरू सुरुवात गर्नुभयो। यो कदापि गर्नु नहुने एउटा मानवीय दृष्टिले पनि मानव अधिकारवादीहरू पनि अहिले कहाँ लुकेर बसेका छन् हामी देख्दैनौँ। उहाँहरूले पनि यो कुराहरूलाई समात्नुपर्छ कि पर्दैन, मानवको बास भत्काउँदा उहाँहरूले उठाउनुपर्छ कि पर्दैन, एउटा कुरो त उठाउनु पर्यो। अनि हारेर गएकाहरूले अहिले कोलेलाम ठोकेर कहाँ बसेका छन् नेताहरू, जितेकाहरूले चाहिँ उहाँ के गर्दैछन्, आफ्ना आफन्तहरू प्रधानमन्त्रीमा दाबी गर्दैछन्। जितेकाहरूले चाहिँ उहाँ के गर्दैछन्, आफ्ना अब त्यो मैले चाहिँ प्रधानमन्त्रीमा म गएँ भने ठुलो क्यावले चोक्टा मेरो परिवारलाई पस्केर हालिदिने अनि झोल चोक्टाहरू चाहिँ अरूलाई नातागोतालाई बाँडिदिने भनेर उहाँहरू ठुलो क्यावाको चोक्टा उगाउनलाई उहाँ जानुभएको छ। ठुलो कुर्सीमा उहाँको जान साथ आफ्नो नातावाद कृपावादलाई अनि त्यहाँबाट माथि प्रश्न दिने, भर्ना गर्ने, जनतालाई नहेर्ने। अनि यो जनता कहाँबाट आएको त? अमेरिकाबाट आएको पनि होइनन्, चाइनाबाट आएको पनि होइनन्, यहीँ नेपाल देशमा यहीँ जन्मेर यहीँ हुर्केको आफ्नो नागरिकले यो माटोको अधिकार पाउनुपर्छ कि पर्दैन? यो माटोको ग्यारेन्टी उहाँहरूले दिनुपर्छ कि पर्दैन? यो अधिकार मानवले बाँच्ने, एउटा नागरिकले बाँच्ने अधिकार दिलाउनुपर्छ कि पर्दैन? अनि दिलाउनको सट्टामा अहिले आएर एकचोटि दोजार लाएर उहाँहरूले यो घर बासीहरू चराचरिङ्गहरूले त बस्न पाउँछ भने मानवको बास भत्काउने अधिकार उहाँहरूलाई छ। त्यस कारणले गर्दाखेरि हामी कदापि छोड्दैनौँ। यसको बदला बरु हामी हाम्रो बालबच्चा च्याम्या हाम्रो घरै गुम्छ भनेदेखि हामी ज्यान त्याग गरेर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि यसको हामी घरेलु हतियार जे जे छ त्यही उठाएर हामी लड्न बाध्य छौँ। किन भन्दाखेरि हाम्रो संरक्षणको लागि हामी पञ्चको पालादेखि नै यी नेताहरूको भरौटे लाग्ने, उहाँले आश्वासन दिने अनि उहाँहरूलाई ठुलो कुर्सीमा पुर्याउने बेलामा आन्दोलनमा पनि उभिएर उहाँहरूलाई पुर्याउने अनि हामीलाई चाहिँ के गरौँ, उहाँहरूलाई अड्याउने किला, पेच किला, इँटा, अनि हामी माथि चढेर उक्लिने अनि हाम्रो भनाइ सुनवाई नगर्ने। हाम्रो भोटारहरू छ, हामीले भोट हालेर उहाँहरूलाई छानेर पठायौँ। हामी यहाँ भोटसहित हामी उहाँहरूलाई आश्वासन दिए। हाम्रो भोटर यहाँ छ, हेर्नुहोस्, एक दुरी बराबर भोट हेर्नुहोस्। के त आज यो हाम्रो मत खेर जाने अवस्था हो त? हेर्नुहोस्, यहाँ मिडियाकर्मी साथीहरूले एक दुरी बराबर यत्रो भोटारहरू हालेर हामीले प्रतिनिधि छानेर पठायौँ। हामी त्यसै बसेर हामी कराउन आएको, चिच्याउन आएको होइन। हामीलाई आश्वासन देखाए, हाम्रो आश्वासनमा मात्रै हामी बाँच्ने हो। उहाँहरूले घाँसको बाँसको ग्यारेन्टी गर्न सक्दैन भनेदेखि किन हामी हाम्रो भोटको फिर्ता दिउँ न त? हामी के भोट हालेर उहाँहरूलाई देश बेचेर खानलाई पठाएको हुन् त? उहाँहरू देशको सिमाना सिमाना बेचेर खाँदा हुने, हामीलाई त अब यो के यो सुकुम्बासी समस्या हल गर्न सक्नुहुन्न। जहाँ बसेको छ हामीले त अन्य जग्गा हामीलाई बिगाको बिगा जग्गामा आएको होइन त। हाम्रो बासको संरक्षण जहाँ बसेको झुपाडी छ हाम्रो झुपाडी जोगाउनु पर्यो।
यहाँ चाहिँ यो प्रदर्शन भइरहेको छ, तपाईँ चाहिँ सुकुम्बासी क्षेत्रबाट हुनुहुन्छ होइन, यो विरोधलाई लिएर चाहिँ के भन्नुहुन्छ?
यो विरोधलाई अब के भन्नु, बालेन सरले अब हामीले भोट दियौँ, जितायौँ, अहिले यस्तो गर्नुभएको छ। हामीलाई अब यहाँ हामी त पढ्ने विद्यार्थी हो, हिजो कलेज छोडेर अब ब्रेक टाइममा प्रिन्सिपलले बोलाउनु भयो, अब तपाईँहरू जानुपर्छ भन्नुभयो, डाइरेक्ट अब आउनु पऱ्यो यहाँ। अब यही त हो, हामीलाई हाम्रो जाने ठाउँ कतै छैन, बस्नु यहीँ हो, उठाए पनि हामी फेरि यहीँ बस्छौँ, त्यही हो।
यतिखेर चाहिँ तपाईँको अध्ययनको क्षेत्रलाई पनि अलिकति हानि पुगेको देखियो होइन, तपाईँ ब्याचलर्स पढ्दै गर्नुभएको विद्यार्थी हुनुहुन्छ होइन, यो विषयमा चाहिँ बालेन शाह सरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन सरलाई अब के भन्नु, हाम्रो पढाइ बिगारिदिनु भयो, बच्चाहरूको पढाइ बिगारिदिनु भयो।
बच्चाहरूको पढाइ बिगारिदिनु भयो। अब एक्जाम आउँदैछ, के अरे मेरो आइतबारदेखि एक्जाम छ, अनि पुस्ते डिसेम्बर 10देखि मेरो बहिनीहरूको एक्जाम छ, उहाँहरूको पढाइलाई हानि भइरहेछ। अब उहाँहरू स्कुल जान पाउनु भएको छैन। अब यही हो, योभन्दा ठुलो के हुनु पऱ्यो र होइन? अब फाइनल एक्जाम आउँदैछ, के गर्ने कहाँ जाने केही थाहा छैन। अब हामी त यही ठाउँको बासिन्दा हो, हाम्रो जाने ठाउँ पनि कहीँ छैन। म जन्मेकै यहीँ, हुर्केकै यहीँ। अब के अरे योभन्दा 14 वर्ष अगाडि पनि भत्काइदिनु भयो, यहीँ थियौँ, विद्यार्थीको ड्रेसमा यहीँ बस्यौँ। त्यति बेला पनि 3 वर्ष मेरो लस भयो पढाइ। अहिले पनि यहीँ छौँ। अब अहिले पनि यस्तै हो, जाँदैनौँ कतै, जेसुकै गर्नु छ गर्नुहोस्, हामीलाई कुनै पनि उ छैन, हामी बस्ने यही हो, हाम्रो जाने ठाउँ कहीँ छैन, हामी यहीँ बस्छौँ, जेसुकै गर्नुहोस्।
तपाईँको तर्फबाट चाहिँ तपाईँको माग चाहिँ के रहेको छ?
मेरो माग त्यही हो, हामी विद्यार्थी हो, पढ्न पाऊँ। हामीलाई दिनरात हामी यहाँ तर्सेर बस्न सक्दैनौँ, हामी त सुकुम्बासी हो, त्यही बस्ने हाम्रो ठाउँ नभएर, जाने ठाउँ कहीँ नभएर हामी यहाँ बसेको हो होइन। अब त्यही मेरो माग चाहिँ त्यही हो, हामी पढ्न पाऊँ, हाम्रो पढाइ नबिगारिदिनुहोस्, हाम्रो बस्तीको लागि चाहिँ हामी मर्न पनि तयार छौँ, जे गर्नुहुन्छ गर्नुहोस्।
तपाईँको परिवारका सदस्यहरू चाहिँ के पेसामा आबद्ध हुनुहुन्छ?
मेरो परिवार चाहिँ ज्यामी काम गर्नुहुन्छ, दिनभरि ज्यामी काम गर्नुहुन्छ, हामी बेलुका भात खाने त्यही हो, ज्यामी हाम्रो कामै त्यही हो। अहिले हाम्रो केही छैन, कतै केही छैन, बाबा यहीँ हुनुहुन्छ, बाबाको पनि रोजगार छैन, मम्मीको पनि रोजगार छैन, यत्तिकै छ। मैले हामी लथालिङ्ग छौँ, यस्तै यस्तै बनाइदिनुहुन्छ, हामीलाई माथि चढ्नै दिनुभएको छैन क्या उहाँहरूले नै।
तपाईँलाई राम्रैसँग भनेछौँ, अझै पनि हाम्रो टुङ्गो लगाउनु होइन, वार्तामा आउनु, अझै राम्रोसँग टुङ्गो लगाउनु। त्यत्तिकै हामी पछि हट्ने छैन। हाम्रो बालबच्चा पढ्न पाएको छैन उसले गर्दाखेरि, हामी काम गरेर खाने मान्छे काममा जान पाइएको छैन बालेनले गर्दाखेरि। उसलाई भोट दिएर जिताइयो नि। बागमा यो कति ऊ छ नि त, टाढा छ नि त, उसले विकल्प गर्नु पर्यो नि त। हामीलाई यहाँ बस्ने मान्छेहरूलाई त विकल्प गर्नु पर्यो कि परेन? कति मान्छेहरू बिचली भयो नि त, कति मान्छेहरू ढलेको छ नि, हामीलाई त गर्नु पर्यो नि त। उसले बिचली त्यस्तो बिचली गरेर हुन्छ? उसलाई भोटको मात्रै हो चिन्ता, उसले सर्लक्क भोट फिर्ता गर्नुपर्छ। यहाँनिर हामीले दिएको भोट फिर्ता गर्नुपर्छ।
कति कति भोट गयो यहाँबाट?
भोट गयो यहाँबाट कति, यहाँ बस्तीवासीले गर्दा नै उसले भोट जितेको, बस्तीवासीले गर्दा नै भोट जितेको। उसले कति भोट गयो भन्ने त, कति भोट गएको कहाँ नि भोट नगर्ने त्यसले जित्यो, भोट गएको टन्नै भोट गएको नि। यति भने गिन्तीमा त हुँदैन नि त अहिले त।
चुनाव अगाडि बालेन शाहले टुङ्गो लगाउनु भएको थियो तपाईँहरूको यहाँनिर?
आइयो चुनावमा आइयो, के अरे लगाइयो, उसले ल है यसरी बसोबासो गरिन्छ भनेर भनिसकेपछि अनि अहिले हामीलाई चाहिँ के बाटाको बुर्की हो हामी? एउटा त मान्छे मरेर लाँदाखेरि बुर्की छर्दै लान्छ नि, त्यो हो हामी बस्तीको मान्छे, हामी बच्नु पर्दैन, ऊ मात्रै बच्ने, ऊ अहिले पुरा सेक्युरिटी गार्ड लिएर बस्ने ऊ चाहिँ। अनि हामीलाई चाहिँ बिस्तारै यस्तो गरिदिने घाममा हामी त न खानु छ, न सुत्नु छ, न हाम्रो बालबच्चा ठाउँमा राख्नु छ, न हामी बुढापाका मान्छे बिरामी भन्न पाएको छ। मरी उसले गर्दा हार्ट एट्याक आएर मान्छे मरेर हस्पिटल राखेको छ, न उसलाई निकाल्न पाइएछ, न उसको लास टुङ्गो लाउन पाइएछ। हिजो फेरि अर्को मान्छे उसैले गर्दाखेरि ढल्यो यहाँ, त्यो मान्छेलाई न उपचार गर्न पाइएछ होइन। बालेन चाहिँ उहाँ गएर मजाले बसेर अगाडि पछि सेक्युरिटी गार्ड लिएर हिँड्ने, त्यो बालेन कुन उसले बनेको हो बालेनलाई चाहिँ, बालेनलाई कुन उसले भनेको, म यति नै भन्न चाहन्छु मैले।
अब तपाईँहरू के गर्नुहुन्छ आगामी दिनमा?
अब हामीले के गरिन्छ भने जबसम्म हामीलाई टुङ्गो लाग्दैन हामी सुत्ने पनि छैनौँ, हामी लड्न पछि हट्ने पनि छैनौँ। हाम्रो अधिकार खोज्ने हो, हाम्रो अधिकार लिएरै छाड्ने हो। हामी चाहिँ पछि हट्ने छैनौँ। हामी महिला सबै उत्रिने हो। हामी के के बोकेर उत्रिनुपर्छ, के के गर्नुपर्छ, हामी एकदम रेडीमा छौँ।
मेरो सूर्य सिलवाल हो र म यही बस्तीसम्म सुकुम्बासी नै हो। म पनि जन्मिँदै सुकुम्बासी हुँ होइन। अब अलि हुर्केर यत्रो भएँ, अब अहिलेसम्म लड्नु परिरहेको छ। तर मेरो चाहिँ एउटा कुरा भने आज बालेन सरलाई राष्ट्रिय भूमि आयोग र अनि महानगरपालिकाको बिचमा सम्झौता भएको थियो। सम्झौता हुँदाखेरि चाहिँ उहाँहरू मिलेर व्यवस्थापन गर्ने, बस्तीलाई व्यवस्थापन गर्ने अथवा त्यहीँ राख्ने हो कि अन्त लाने भन्ने कुरा भएको। तर उहाँहरू त्यो कुराबाट पछि हटेर त्यो त्यति बेला गर्ने भनेर खोजेको थियो। चुनावले गर्दा, आचार संहिताले गर्दा त्यो कार्यक्रम रोकियो। अब चुनाव सिद्धियो, अब राष्ट्रिय भूमि आयोगले काम गर्छु भन्ने बेलामा राष्ट्रिय भूमि आयोगसँग सल्लाह नगरिकन, दुई पक्षको सम्झौतालाई उसले मध्यनजर नगरिकन एकलौटी रूपमा चाहिँ महानगरको प्रहरी पठाएर भत्काउन खोज्नुभयो। त्यसको विरोधमा चाहिँ आज हामी आएको हो। हामी जहाँ बसेका छौँ त्यहाँ बस्नु भन्ने भन्दा पनि मिलेको छ ठिक छ बस्न पाऊँ, मिलेको छैन भने छानबिन गरेर व्यवस्थापन गरेर उचित व्यवस्था गरेर बिचल्ली नपार भन्ने कुरा हो। अनि साथसाथमा मेरो भनाइ चाहिँ के भने अहिले बालेन सर भन्ने कुरा हामीले कहिल्यै चिनेका थिएनौँ।
उहाँले एउटा ऱ्याप भन्ने गीत गाउनुभयो होइन, ऱ्याप गीत गाउनुभयो। त्यो ऱ्यापमा चमेली बोलिदिने, गरिबीको बोलिदिने कोही छैन भन्ने गीत गाउनुभयो। त्यो गीत त हामी जस्ताले गाउने गीत हो, त्यो उहाँले गाउने गीत होइन त्यो, होइन। सुकुम्बासीले गाउने गीत आज उहाँले गाउनुभयो। बलिदान भन्ने फिल्मबाट लिएर अनुमति लिनुभयो कि लिएन त्यो मलाई थाहा छैन, गाउनुभयो, ऱ्याप गाउनुभयो। त्यो गीत गाएपछि जनताले सोचे यो मान्छेको मन चाहिँ गीत जस्तै छ होला भनेर, यो मान्छेले गरिबको पनि हेर्छ, धनीको पनि हेर्छ, देश विकास गर्छ भनेर हरेक मान्छेले उसलाई यहाँ त विभिन्न पार्टी हुँदा हुँदै पनि उहाँलाई भोट दिए। भोट दिएर उहाँ जित्नु पनि भयो होइन, इन्जिनियर हो, विकास गर्नुभयो। तर हामी विकास विरोधी होइन, किन विकास हामी सबैलाई चाहिन्छ, तर विकासको नाममा विनाश गर्नु भएन, मानव अधिकार हनन गर्नु भएन, नाना छाना खाना होइन। यो युएनले पनि त्यही भन्छ, मानव अधिकार भने घाँस बाँस कपास शिक्षा, तर अब बासै छैन भने कहाँ जाने त गरिबहरू। त्यसले गर्दा म चाहिँ भन्न चाहन्छु, उहाँले यो गीत के को लागि गाएको? रहरको लागि, एकदम त्यो अब उहाँ जमिनदारको छोरा हो होइन, रिल्याक्स गर्नलाई गएको हो कि त्यही गीतले गर्दा उहाँ चिनिनु भयो, हाइलाइटमा आउनुभयो, साराले चिने अनि उहाँलाई ओहो भनेर सबैले भोट दिए। अब म भन्न चाहन्छु, म यही भन्न चाहन्छु कि गीत, यो गीत अनुसारको उहाँले तपाईँले काम गर्नुहोस्, होइन भने यो गीत ब्यान गर्नुहोस्, गीत ब्यान गर्नुहोस् होइन। यो गीत मैले रहरको लागि गाएको हो, मैले गरिबको खिल्ली उडाउन गएको हो भनेर उहाँले भन्नु पर्यो। के यो गीत ब्यान गर्नुहोस्, के यो गीत अनुसारको काम गर्नुहोस्। अब सुकुम्बासीको बोलिदिने को त? यहाँ त त्यहाँ त चमेली भनेको छ, चमेली गरिबीको बोलिदिने कोही छैन भनेको छ। अब यहाँ सुकुम्बासीको बोलिदिने को त? उहाँले बोलिदिनु पऱ्यो नि त, उहाँले बोल्देला, उहाँले व्यवस्थापन गरिदेला भनेर चाहिँ हामी आज उहाँलाई भोट हालेर जिताएको। आज भोटको चाहिँ आज के भयो, उहाँले लात हान्नु काम गर्नुभयो। यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। हामी उहाँलाई इज्जत गर्छौँ, इन्जिनियर हो, पढेको मान्छे हो, अनि उहाँले सिग्नेचर गर्नुभएको छ। अब हामी भिडन्त लडन्त हामी चाहँदैनौँ। हामी समझदारीमा टेबल टक गरेर हामी अब हाम्रो नेपाल सुकुम्बासी मोर्चाको मान्छेहरू हुनुहुन्छ, भूमि आयोगको मान्छे हुनुहुन्छ, मै जानु परेन, हामी जानु परेन, हाम्रा अग्रजहरू गएर वार्ता गर्नुहुन्छ। उहाँसँग टेबल टकमा आउनु भाग्नु भएन, उहाँ वार्तामा भाग्न खोज्नु भएको छ अरे भन्ने सुन्नमा आएको छ। आउनुहोस् भन्दा नि आउनुहुन्न अरे। हो, हाम्रो उहाँ के छ, राष्ट्रिय भूमि आयोगको सदस्य, राष्ट्रिय सुकुम्बासी मोर्चाको सदस्य र उहाँ र नेपाल सरकार बसेर वार्ता गरौँ। त्यो वार्ता विन विन सिचुएसन होस्, उहाँहरूको पनि काम बनोस्, सुकुम्बासीको पनि व्यवस्थापन होस्। भनेपछि उहाँलाई पनि घाटा भएन, हामीलाई पनि घाटा भएन। यही कुरा गर्नु।
छ। अहिले पनि दुईजना मरेको छ हार्ट एट्याक भएर। भक्तबहादुर राणा पहेली अनि भीमबहादुर राई अझ लास निकाल्न पाएको छैन हिजोको आन्दोलनले गर्दा, लासभित्र छ।
लासभित्रै छ।
त्यसले गर्दा हामी भन्छौँ बच्चाहरू थरथर कामिरहेछ, अङ्कल दोदर आउँछ भनेर पहिला तिन तिनचोटि भत्काएको हुनाले त्यसरी नै महानगरपालिकाले कारवाही गर्नुपर्छ हामीले, होइन? महानगर सूचना होइन, सूचनै नदिएर आउने, तपाईँ भन्नुहोस् त मेडिकलमा सूचना नदिएर बाबा जबरजस्ती भन्नु कुन चाहिँ राज्य हो यो?
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त के छ?
नेपाल राज्य होइन, हाम्रो पनि गरिब राज्य। भोटानी शरणार्थीले त घाँसपासको व्यवस्था गरेर खाना खुवाइरहेको छ, हामीले घाँसपास पनि मगाएको छैन, हामी आफै दुःख गरेर खाइरहेछौँ। ज्यामी काम गरेर अर्काको घरमा सुत्केरी स्याहारेर भाँडो धोएर कपडा धोएर खाइरहेछौँ, ज्यामी काम गरेर खाइरहेछौँ। त्यसको मान्छेको पनि घर भत्काउन आउने, त्यसले गर्दा हाम्रो अनुरोध छ, घर भत्काउन पाइँदैन, होइन? वार्ता गरौँ, वार्ताद्वारा समस्या समाधान गरौँ भन्दै हस् नमस्कार।